मेन्टेनेन्समा जान लागेको फ्लाइटमा कसरी बाहिरी पेसेन्जरलाई हालियो? यदि नियमन सही हुन्थ्यो, यदि नियमन निकायले राम्रो कार्य गर्थ्यो भनेदेखि यो त्रुटि त हुन्थेन नि त। अनाहकमा एउटा चाहिँ सानो बच्चाले एकजना चाहिँ ऊर्जा मन्त्रालयमा काम गर्ने कर्मचारीले ज्यान दिनुपर्ने आवश्यकता हुन्थेन नि। शैली कस्तो भयो भनेदेखि कुनै ब्याङ्कसँग, एसियन डेभलपमेन्ट ब्याङ्क त एउटा नितान्त ब्याङ्क हो, कुनै ब्याङ्कसँग हामीले लोन लिन जाँदाखेरि त किन लोन लिन जाने भनेर पहिला राज्यले आफ्नो एउटा अथवा क्लाइन्टले एउटा प्रस्ताव राख्छ नि, अनि म फलानु फलानु काम गर्छु भनेर लोन लिने, त्यो पनि चान्चुने थोरै पैसा होइन, 70 मिलियन US dollar loan र 10 मिलियन ग्रान्ट छ। नेपालमा यो नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयक अन्ततः संसदमा टेबल भई छलफलमा आएको छ। यो कार्यको लागि मन्त्रीज्यूलाई धन्यवाद, निकै सराहनीय कार्य गर्नुभएको छ। यो नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा छुट्याउने विषय सार्वजनिक वृत्तमा आउने बित्तिकै प्राय युरोपियन युनियनले लगाएको प्रतिबन्ध चाहिँ बढी केन्द्रमा हुने गर्छ। तर सभामुख महोदय, यो प्रतिबन्ध हटाउनु पर्ने आवश्यक छ। यो प्रतिबन्धको विषय पक्कै पनि सबैको चासोको विषय हो। यो ऐन पारित भइसके पछाडि, यो कानुन निर्माण भएपछि यो प्रतिबन्धलाई हटाउनको लागि अझ बल पनि पुग्ला। तर सबैभन्दा महत्त्वपूर्ण विषय, योभन्दा पनि अझ महत्त्वपूर्ण विषय चाहिँ नेपाली नागरिकहरूको यात्रा गर्दा सुरक्षित महसुस गर्ने विषय हो। नेपाली नागरिकहरूले हवाई यात्रामा सुरक्षा गर्दाखेरि सुरक्षित महसुस गरेका छन् कि छैनन् भन्ने कुरा, त्यो कुरा चाहिँ प्रधान विषय हो। त्यस पछाडि अन्य विषयहरू, प्रतिबन्ध हटाउने लगायतका विषयहरू हुन्। अहिले नेपालका आम नागरिकहरूले हवाई सुरक्षाका विषयमा निकै चासो दिइराखेका छन्। हवाई यात्रा गर्दाखेरि जहिले पनि एकदमै भगवान्सँग पहिला प्रार्थना गरेर अनि यात्रा गर्नुपर्ने जस्तो किसिमको परिस्थिति सिर्जना भएको छ। यो परिस्थितिलाई हल गर्नको लागि पनि, एउटा सहजता प्रदान गर्नको लागि पनि यो नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा छुट्याउने विधेयक जुन आएको छ, यो स्वागत योग्य छ। त्यसकारणले म यो संसदमा के कुरा अझ जोड दिएर राख्न चाहन्छु भने, युरोपियन युनियनको कालो सूचीभन्दा माथि नेपाली नागरिक र आम हवाई यात्रा गर्ने नागरिकहरूको, यात्रुहरूको सुरक्षाको खातिर चाहिँ यो विधेयक आउन आवश्यक छ। त्यसकारणले गर्दा मैले यो विषयलाई जोड दिएँ, किनभने सभामुख महोदय, जहिले पनि सार्वजनिक वृत्तमा यो नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा छुट्याउने भन्ने बित्तिकै ए युरोपियन युनियनको दबाबमा चाहिँ यो विषय आएको हो भन्ने किसिमको चर्चाहरू पनि कहिले कहिले सुन्ने गरिन्छ। अनि मैले यो विषयलाई अझ गहिरिएर हेरेँ, यो विषय साँच्चीकै बाहिरबाट आयातित विषय हो कि हाम्रै संसदमा उठेको विषय हो कि राज्यकै अवधारणा हो कि के हो भनेर मैले अलिकति गहिरिएर यसलाई चाहिँ अध्ययन गर्ने प्रयत्न गरेँ। यो विधेयकको सुरुमा सैद्धान्तिक अवधारणामा पनि यो कुरा थोरै खुलाएको रहेछ, मलाई खुसी लाग्यो। यो 2010 मे 25 मा चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कसँग air transport capacity enhancement project गर्ने, सञ्चालन गर्ने भनेर 70 मिलियन US dollar चाहिँ लोन लिएको रहेछ। अनि त्यसमा चाहिँ 10 मिलियन US dollar चाहिँ ग्रान्ट दिएको रहेछ यो इन्हान्समेन्ट गर्ने भनेर। अनि त्यसमा त्यही बेलादेखि चाहिँ राज्यले अवधारणा के बनाएको रहेछ भने हाम्रो यो हवाई क्षेत्रलाई चाहिँ सेवा प्रदायक र नियामक निकायमा छुट्याउनुपर्छ भनेर त्यसरी कन्सेप्ट त्यतिखेरदेखि लिएको रहेछ। र त्यसपछिकै यताका सबै योजना आयोगका किताबहरूमा, बजेटहरूमा चाहिँ यो प्राथमिकतामा यो विषयलाई राखिएको रहेछ। तर के भयो भनेदेखि हाम्रो शैली कस्तो भयो भनेदेखि कुनै ब्याङ्कसँग, एसियन डेभलपमेन्ट ब्याङ्क त एउटा नितान्त ब्याङ्क हो, कुनै ब्याङ्कसँग हामीले लोन लिन जाँदाखेरि त किन लोन लिन जाने भनेर पहिला राज्यले आफ्नो एउटा अथवा क्लाइन्टले एउटा प्रस्ताव राख्छ नि, अनि म फलानु फलानु काम गर्छु भनेर लोन लिने, त्यो पनि चान्चुने थोरै पैसा होइन, 70 मिलियन US dollar loan र 10 मिलियन ग्रान्ट छ। अनि त्यो लोन लिइसके पछाडि त्यो लोनबाट नेपाली जनतालाई त त्यो लोन त नेपाली जनताकै टाउकोमा पर्यो, अनि त्यसको ब्याज पनि नेपाली जनताले तिरेको करबाटै गर्ने, अनि लोन लिएर फलानु काम गर्छु भनेर लोन लिएर आज चाहिँ 2025 भयो, अहिलेसम्म पनि केही मानिसहरू चाहिँ यो गर्नु हुँदैन, यो आयातित विषय हो भनेर यो विषयलाई अतिरञ्जित गर्न खोजिरहेका छन्। यो आपत्तिजनक विषय हो सभामुख महोदय। मैले मन्त्रीज्यूसँग यो विषय राखेँ। अब यो यसरी यो खालको हाम्रो प्रवृत्ति भयो भने कस्तो देखिन्छ भने नेपाललाई चाहिँ यस्तो किसिमको माग्न त माग्ने, कस्तो किसिमको माग्ने बनाउने भनेदेखि एउटा चाहिँ सामान्य पनि आफूले गरेको प्रमिससम्म पुरा नगर्ने किसिमको एउटा नेपाललाई यो खालको लज्जाबोध गर्ने परिस्थिति निर्माण गर्ने कार्य उपयुक्त होइन। यो मैले चाहिँ यहाँ स्ट्रेस गरेँ। अब अहिलेकै परिस्थितिमा यदि हाम्रो नागरिक उड्डयन प्राधिकरण सुरक्षित हुन्थ्यो, सही हुन्थ्यो, राम्रोसँग काम गरेको हुन्थ्यो भने यो अहिले यो छुट्याउनु पर्ने विषयहरू आउँदै आउँथेन होला। अघि भर्खर पनि कुरा उठ्यो, हाम्रो एकजना पत्रकार हुनुहुन्छ प्रकाश खतिवडा, उहाँले आफ्नो छोरी नातिनी छोरी, नाति अनि ज्वाइँ सबै चाहिँ सौर्य विमानको त्यो फ्लाइटमा चाहिँ दुर्घटनामा उहाँले गुमाउनु परेको अवस्था छ। मैले मन्त्रालयसँग प्रश्न गरेको थिएँ, यो फेरि फ्लाइटमा पेसेन्जरहरू कसरी हाल्नुभयो? अनि मलाई चाहिँ त्यो प्रश्नोत्तरमा लेखेर दिएको उत्तरमा फेरि फ्लाइट चाहिँ होइन, भ्यालिड अझै थियो, त्यो फेरि फ्लाइटको पर्मिट लिन आवश्यक नपर्ने भनेर उत्तर दिएको मैले पाएँ। मैले मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, मेन्टेनेन्समा जान लागेको फ्लाइटमा कसरी बाहिरी पेसेन्जरलाई हालियो? यदि नियमन सही हुन्थ्यो, यदि नियमन निकायले राम्रो कार्य गर्थ्यो भनेदेखि यो त्रुटि त हुन्थेन नि त। अनाहकमा एउटा चाहिँ सानो बच्चाले एकजना चाहिँ ऊर्जा मन्त्रालयमा काम गर्ने कर्मचारीले ज्यान दिनुपर्ने आवश्यकता हुन्थेन नि। त्यो नियमन कार्य त्यहीँनिर फितलो भयो। त्यस कारणले पनि नेपालमा भएका नियमन कार्यहरू एकदमै कमजोर छ, फितलो छ भन्ने कुरा त्यहीँबाट पनि देखिन्छ।
मान्य सदस्य समय सकियो।
यसलाई सुधारको लागि अब हामीले तत्कालका रूपमा चाहिँ यो विधेयकलाई छुट्याउनै पर्ने आवश्यकता देखिन्छ। आएको छ राम्रो, यद्यपि यो विधेयकमा धेरै
मान्य सदस्य समय सकियो।
यो त्रुटिहरू सच्याउनु पर्ने कुरा छ, समितिमा हामी गरि नै हाल्छौँ। तर जाँदा जाँदै म मन्त्रीज्यूसँग अघि मैले भने यो सौर्य विमानमा भएका त्रुटिहरूका विषयमा ती मानिसहरूलाई कारबाही भयो कि भएन, कहिले हुन्छ कारबाही भन्ने कुरा चाहिँ मन्त्रीज्यूले अहिले जवाबदिता दिनुहोला। अन्य विषय त अब आएको छ, समितिमा गएर व्यापक यसका सैद्धान्तिक विषयमा जो जो कन्सर्नहरू बाहिर आइरहेका छन् यसका विषयमा हामी राख्ने नै छौँ।
मान्य सदस्य समय सकियो।
हस्, धन्यवाद।
म एउटा कुरा आज राख्न चाहन्छु फेरि 2081 साउन 9 गते भएको सौर्य एयर दुर्घटना यो आकस्मिक अथवा भवितव्य थिएन सभामुख महोदय। यो दुर्घटना हामी सबै मान्यले संसदमा पनि बोलिसकेको अवस्था छ। यो कुनै जानी बुझी घटेको घटना जस्तो लाग्यो र त्यसभित्र बसेका सबै जुन यात्रीहरूको मृत्युवरण भयो त्यसभित्र हाम्रो आफ्नै गृह जिल्लाको एउटा परिवारको 3 सदस्य, उहाँको छोरी, ज्वाइँ र नाबालक नातिको मृत्यु भएको छ सभामुख महोदय, र अहिलेसम्म उहाँहरूले क्षतिपूर्ति पाउनु भएको अवस्था छैन। बारम्बार हाम्रो म्यासेज आइराखेको छ, त्यसकारण यो कुरा पनि म नागरिक उड्डयनको सैद्धान्तिक छलफलमा बोल्नै पर्ने देखेर मैले राखेको छु सभामुख महोदय। मलाई त के लाग्छ भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नाउँ नै यस्तो भेग छ, यसलाई नै मलाई लाग्छ ब्रेकडाउन गर्नुपर्छ। मन्त्रालयको काम पनि त्यतिकै, नामले पनि भेग मन्त्रालय, यो मन्त्रालयलाई नै अब दुईटा मन्त्रालय गरेर जाँदा राम्रो हुन्थ्यो कि, किनभने काम यति छ, परिणाम देखिराखेको अवस्था छैन, करप्सन यति छ, नियन्त्रण भएको अवस्था देखिराखेका छैन हामी। त्यो सँगसँगै अब अहिले जुन मन्त्रीले ल्याउनु भएछ, हिजो मात्रै हामीले वायु सेवा प्राधिकरणमा बोले, आज हामी नागरिक उड्डयन प्राधिकरणमा बोल्दैछौँ। कमसेकम वायु सेवा प्राधिकरण र नागरिक प्राधिकरण यदि छुट्यो भने केही हदसम्म केही राम्रो काम हुन्छ कि, केही कुरामा के अरे करप्सनको नियन्त्रण हुन्छ कि, केही जस्तै क्षतिपूर्तिको काम, दुर्घटनाको कामहरूमा पनि केही नियन्त्रण हुन्छ कि भन्ने उद्देश्यले जुन यो ऐन आएको छ त्यसको लागि म पुनः धन्यवाद दिँदै पोखरा र भैरवा एयरपोर्टको बारेमा हिजो मात्रै पूर्व पर्यटन मन्त्रीजीले जुन राख्नुभयो त्यतातिर पनि हामी सबैको ध्यान आकर्षण भएको छ, गम्भीर ध्यान आकर्षण भएको छ। यथाशीघ्र यस विषयमा अहिलेको वर्तमान मन्त्रीले ध्यान पुर्याओस् र यस विषयको छिटोभन्दा छिटो हामी जनताको अगाडि राम्रो गरी यसको कुरा ल्याउनु पर्यो कि वास्तवमा यो भएको छ या छैन, या छ भने यसको कसरी के अरे सजायको दायरामा ल्याउने। अर्को कुरा अब यो ऐनले इजाजत प्राप्त संस्थालाई मात्रै सञ्चालन गर्ने जुन अधिकारको व्यवस्था गरेको छ अति नै राम्रो कुरा उठाएको छ। कर्मचारीको काम कर्तव्य अधिकारको बारेमा पनि व्यवस्था गरेर जुन आउँदैछ यो पनि एकदम राम्रो कुरा हो सभामुख महोदय। र सेवा प्रदाय र नियमनकारी निकायलाई जुन छुट्टै छुट्टै छुट्टा छुट्टै गरेर जुन यो दुईटा ऐन हिजो र आजको ऐन हामीले प्रस्तुत गरे सुने, त्यो राम्रो पक्ष हो सभामुख महोदय। त्यस्तै हवाई ट्राफिकको कुरा छ, भाडा दरको कुरा छ, यस्ता विषयहरू सुरक्षा मापदण्डको विषय छ, आकाश हाम्रो सुरक्षित छ भन्ने विषयमा पनि जब हामी जानकारी दिन्छौँ र हामी ब्ल्याक लिस्टबाट हामी बाहिर निस्किन्छौँ, जब यो ऐनहरू बन्छ र सही रूपमा कार्यान्वयन हुन्छ भने मात्रै अन्तर्राष्ट्रिय स्तरबाट जुन हाम्रो ब्ल्याक लिस्टमा परेको कुराहरू छ त्यसबाट हामी निवृत्त हुन्छौँ सभामुख महोदय। त्यस्तै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई पनि विचार गरी अगाडि बढ्नुपर्ने कुराहरू पनि ऐनभित्र आएको छ र अझै कुराहरूलाई पनि समृद्धि रूपमा हामी चाहिँ परिष्कृत रूपमा हामी चाहिँ जब संसदमा समितिमा छलफल हुन्छ त्यसलाई हामी अझै राम्रोसँग गरेर परिमार्जित गरेर अगाडि बढ्नुपर्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने कुनै पनि कानुन बनाउनुभन्दा पनि कानुनको कार्यान्वयन पक्ष दिगो हुनुपर्छ र यो कानुनी रूपमा व्यवस्थापन गर्न जुन खोजेको छ यो ऐन बनाएर कानुनी रूपमा नै नागरिक प्राधिकरण र वायु सेवा प्राधिकरणलाई जुन व्यवस्थित गर्न खोजेको छ र त्यसैको कारणले जुन यो दुईटै विधेयक आएको छ त्यसको लागि पुनः म धन्यवाद दिँदै बिदा हुन्छु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।